Hello everyone, this is me Amrita Pakhel. Welcome back to my YouTube channel. आज चाहिँ हामी बिहान बिहानै बुढाबुढी कहाँ हिँडेको छौँ लगेज गुडाएर भनेर हजुरहरू छक्क परिराख्नु भएको होला होइन। आज चाहिँ हामी क्यानाडा आएको 1.5 वर्षपछि भिक्टोरिया जाँदैछौँ। भिक्टोरियाको लागि मेरो बुढा चाहिँ, हामी चाहिँ एक दिनको वान नाइट स्टेको लागि जाँदैछौँ। त्यही भएर हामी चाहिँ सानो झोला नै, त्यो कपडा हाल्ने झोला नै नभएर हामी चाहिँ लगेज नै लिनुपर्ने अवस्था भयो। अनि एउटा लगेज, सानो लगेजमा हामी चाहिँ कपडा सपडा प्याक गरेर घरबाट निस्किसक्यौँ। मैले त घरबाटै भिडियो बनाउने भन्ने सोचेको थियो, तर अब घरमा अरू मान्छेहरू सुतिराख्नु भएको थियो नि त, फेरि अब बोल्दाखेरि हेर्दाखेरि डिस्टर्ब हुन्छ भनेर अनि मैले चाहिँ बाहिर भर्खरै हामी चाहिँ निस्केको घरबाट। अब हामीसँग त गाडी छैन, त्यही भएर हामी चाहिँ बसमा जानुपर्ने हुन्छ। त्यही भएर बसको वेट गर्न जाँदैछौँ। हाई बेबु।
We are going to
Victoria. Let's see. आजको चाहिँ मौसम यस्तो छ। अब हेर्नु दिउँसोको मौसम कस्तो हुन्छ। खासमा चाहिँ हामी हिजो जाने भनेको थियौँ, अनि हिजो चाहिँ मलाई अलिकति थोरै सन्चो भएन, अनि त्यही भएर चाहिँ हामीले हिजोको लागि फेरि पोस्टपोन गरेर अनि आज सारेको छौँ। हामी चाहिँ होटेलहरू सबै अनलाइनबाट नै बुक गरेको छौँ। हेरौँ अब उहाँ गएर कस्तो हुन्छ होइन। Let's see. हजुरहरूलाई पनि देखाउने नै छु, हजुरहरूलाई पनि पछि इन्फर्म हुन्छ नि त जानको लागि। त्यही भएर कस्तो हुन्छ के हुन्छ म चाहिँ सबै इन्फर्मेसनहरू दिँदै गर्नेछु। Thank you. हामी चाहिँ बस चढेर पनि बसबाट झरेर हामी चाहिँ ट्रेन स्टेसन आइसक्यो। अघि बसमा चाहिँ मान्छेहरू एकदमै भिड थियो, त्यही भएर मैले त्यहाँ भिडियो लिएन। अहिले चाहिँ हामी ट्रेन स्टेसन आइसक्यो। हामी चाहिँ अब यहाँ लिफ्टमा जाँदैछौँ, ट्रेन आउँदैछ। अब यहाँ बस, बसबाट ट्रेन, ट्रेनबाट फेरि कता हुन्छ हेर्नुहोस्, हेर्दै गर्नु होला। कता हो? नेपाल जाने हो? नेपाल जाने हो? नेपाल। यसरी लगेज गुडाएर नेपाल जाने दिन कहिले आउने होला?
जाने हो बिस्तारै।
कहिले? हजुरलाई कस्तो लागिरहेको बेबु?
मलाई खुसी लागिरहेछ अब फर्स्ट टाइम भ्यान्कुभरबाट बाहिर जान पाउँदा होइन।
म चाहिँ एकदम एक्साइटेड चाहिँ किन छु भने फर्स्ट टाइम हामी फेरी चढ्दैछौँ है। मलाई चाहिँ एकदमै फेरी चढ्न मन लागिरहेको थियो, अनि हाम्रो टाइम नै मिलिराखेको थिएन कि, अनि त्यही भएर अब चाहिँ हामी फर्स्ट टाइम फेरी चढ्दैछौँ। We are so excited. हाम्रो ट्रेन आउन चाहिँ 3 मिनट बाँकी छ। 3 मिनटमा हाम्रो ट्रेन आउँछ, त्यसपछि हामी ट्रेनमा चढेर सिट्ट जाने।
कता गयो ढोका? ओके।
हामी चाहिँ ट्रेनबाट पनि झरेर अब फेरि अर्को बस चढ्नुपर्ने हुन्छ। अनि बस चढ्नको लागि जाँदैछौँ। एउटा बस, त्यसपछि ट्रेन, ट्रेनपछि अर्को बस, अनि पछि फेरि आउँछ। हामी चाहिँ अब जाँदैछौँ। अब फेरि टर्मिनलसम्म पुऱ्याउनको लागि हामी चाहिँ अर्को बस चढ्नुपर्ने हुन्छ। त्यसपछि हामी बस चढेर जान्छौँ। मेरो बुढा चाहिँ पुरा लगेज डराउँदै हिरो भएर हिँडिराख्नु भएको छ। र 620 नम्बरको गाडी चढेर जानुपर्ने हुन्छ। कति बजी आउँछ अब?
45मै रहेछ।
कति टाइम वेट गर्नुपर्छ बसलाई?
अब भर्खर त 22 भएर।
मेरो बुढा चाहिँ कहीँ जान पाएन, खानाको हतार, खानाको तयार। यहाँ बस वेट गरेको यत्रो धेरै लाइन छ बसमा, बस वेटको। हाम्रो चाहिँ बस आइसकेको छ। अब यो फेरी टर्मिनल जाने बस चाहिँ यस्तो हुँदो रहेछ कि माथि तलवाला हुँदो रहेछ। अब हामी चाहिँ माथि बस्ने सोच्दैछौँ। भर्याङ छ त्यहाँ। भर्याङ।
घाम पनि मजाले लाग्यो है। चट्ट लगाएर हामी चाहिँ बस्यौँ। हाम्रो गाडी चाहिँ हिँड्यो है। अब यसरी हामी चाहिँ माथिपट्टिबाट चढ्दैछौँ। माथिपट्टि, सरी, माथिपट्टि बसेको यसरी सरल। हामी चाहिँ अब फेरी टर्मिनलतिर लाग्दैछौँ। हाम्रो चाहिँ 9 बजेको छ नि टिकट, 9 बजेको टिकट छ, तर 9 बजेभन्दा अगाडि नै पुग्नुपर्ने छ। भनेपछि हामी चाहिँ अलिकति ढिला भइसक्यो जस्तो लाग्यो। तर यहाँ चाहिँ त तपाईँ भिडियो गर्न मिल्दैन कि, त्यही भएर अलिकति भिडियो गर्दाखेरि पनि विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। अनि पछाडिको मान्छेको यति मात्रै भिडियो आयो भने नि, तैँले गएर भिडियो लिने भनेर नि खोजेर यहाँ फेरि खतरा हो नि त है, होइन त? त्यही भएर कसैले फेरि नदेख्ने गरेर बुढाबुढीको टाउको नि काटी काटी भिडियो बनाउनु पर्छ। कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ। अब हेरौँ चढेपछि।
फाइनल्ली हामी चाहिँ यो बसबाट झरेर हामी चाहिँ अब फेरीतर्फ लाग्दैछौँ। यता हो र। अब हामी चाहिँ त्यहाँ जानको लागि टक्क लगाएर सेल्फ सर्भ टिकटिङ रे। हाम्रो त अलरेडी छ होइन र? यहाँ चाहिँ अब हामी चाहिँ अनलाइनबाट टिकट काटेको नि त। अब अनलाइनबाट टिकट काटेको हामीले चाहिँ यहाँनिर भनेर टिकट लिनुपर्ने हो अब हामीले।
चल्छ कि चल्दैन त्यस्तै जस्तो लाग्छ।
त्यसै जस्तो लाग्छ। अब हेरौँ।
भिक्टोरिया 9 AM हो क्या हाम्रो।
ल अब चाहिँ हामी फेरीमा चढ्नको लागि जाँदैछौँ। यो चाहिँ यस्तो छ है हाम्रो टिकट, दुईटा टिकट। यस्तो समुद्रको बिचमा यस्तो खतरा। हाम्रो चाहिँ 9 बजेको छ टिकट, 9 बजेको टिकट छ।
यो हामी अब जाँदैछौँ 16 केजीभन्दा सानो भयो भने चाहिँ ल्याउन पाउँछ भनेर क्या। चाहिँ कुर्दैछु मैले यहाँ होइन लाइनमा।
We are waiting.
लाइनमा यहाँभित्र छिर्नलाई। अब चाहिँ भित्र छिर्न लागेको हामी होइन, टक्क लगाएर। ओके, यो चाहिँ सेम प्लेन जस्तै हुँदो रहेछ होइन, प्लेन जसरी नै जाने हो। उता चाहिँ गाडीहरू लोड भइरह, ऊ त्यता छ। अनि यो चाहिँ हो हाम्रो चढ्ने।
गाडी बसहरू कारहरू पनि
यता लोड भइरहेछ। यता चाहिँ यस्तो छ होइन, सब के हो त्यो लेउ लाग्यो यार तल तल खुट्टामा, त्यो डरै लाग्ने। ल फाइनल्ली आइपुग्यो हामी। ल्याउ ल्याउ ल्याउ। यता चाहिँ यस्तै भइरहेछ। ल हेरौँ होइन सबैजनाले। ल यही हो अब यहाँ ट्याक्क भुइँमा खुट्टा टेक्यो हामीले, त्यसमै हो। त बस्ने 5S हो हाम्रो, हेर त।
फाइनली हामी चाहिँ बल्ल बल्ल झ्यालको सिट पाएर झ्यालमा बस्दैछौँ है। कति घुमे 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 पाउँदै नपाएर बल्ल बल्ल भेटेर हामी चाहिँ यसरी बस्दैछौँ। अब यहाँ झ्यालबाट सुन्दर दृश्य। अहिले चाहिँ हामी वेट गरेर बसिरहेको छौँ। यहाँ त यहीँभित्र कपडा बेच्ने ठाउँ है पुरै हुँदो रहेछ। तर यस्तै घुम्दै घुम्दै हिँड्ने नै हुन्छ होला हौ, त्यो सिटमा बसिराख्ने हो र। कपडा बेच्ने ठाउँ, रेस्टुरेन्टहरू यस्तो सबै भित्र हुँदो रहेछ कि। हाम्रो फेरी चाहिँ स्टार्ट भयो। कफी खानु लाग्यो। के हो के हो बिजोग यार, के हो त्यहाँ त मिल्क मात्रै पो आउँछ त।
उतापट्टि होइन, बन्द बनाउँछ होला नि अहिले।
ए रहेछ नि त। बिजोग हेर्नु त साथी, कफी खाने नि कहिले कहिले बानी गर्नुपर्छ क्या, त्यही भएर कफी बनाउनु नआएर।
पैसा दिएको त क्या यतिकै खानु पाउँछ क्या? त्यहाँ रहेछ। लास्ट लाइफ 4.79।
79।
हेर।
हामी चाहिँ अहिले यहाँ माथि टपमा आइसक्यौँ अनि यहाँ चाहिँ चिसो छ। म चाहिँ कफी खाँदैछु घाममा बसेर। फाइनल्ली मेरो फेरी चढ्ने सपना पनि पुरा भयो। जाडो भयो है, तर चिसो भयो, तर मजा
तर खासै भित्र त नजाँदो रहेछ, खै जाँदो रहेछ क्या। 1.5 घन्टा चाहिँ यतिकै सक्यो।
मजा आयो। तर मलाई तर कस्तो डर पनि लागिरहेको थियो
हामी चाहिँ अब यहाँ बिसी फेरि यो सिपको नाम चाहिँ स्पिरिट अफ भ्यान्कुभर आइल्यान्ड भन्ने हो होइन। हामी चाहिँ अहिले यहाँ गइरहेछौँ। अब यता वरिपरि तपाईँले देख्न सक्नुहुन्छ सब हाम्रो डाँडाकाँडा छ होइन। यसो यतापट्टि साइडमा पनि छ डाँडाकाँडाहरू सबै होइन। अनि यो अहिले सिप चाहिँ यसो हल्का हल्का यस्तो टिल्टेड भइरहेछ, यस्तो घुमाउन लागिरहेछ। अब कताबाट लान्छ थाहा छैन होइन, हेर्दै जाऊँ। यसो यो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो हाम्रो चाहिँ, त्यही भएर एकदम रमाइलो भइरहेछ। अनि जाडो पनि जाडो छ, हल्का हल्का चिसो पनि छ, हावा आइरहेछ होइन।
आज चाहिँ जाडो भयो भने टोपी नलाउनु भएको।
होइन, टोपी त लगाइरहेको छु नि मैले। अब यो कफी लिएको, यो कफीको पनि उडिहाल्यो सबै यो बिर्को सिर्को।
हामी चाहिँ कफी लिएर आएर माथि आएको थियौँ कि माथि चाहिँ यस्तो हावा लागिरहेको रहेछ, उसको चाहिँ कफीको बिर्को नै उडाइदियो कि। तर ऊ त्यतातिर माउन्टेन रहेछ नि है, त्यतातिर माउन्टेन रहेछ, तर एकदमै त्यो बाफ आइराख्यो नि त, बाफ आइराखेको भएर अनि पानीको बाफ आइराखेको भएर राम्रो नदेखेको क्या। माउन्टेन रहेछ त्यहाँनिर चाहिँ। यो चाहिँ हामी थर्ड फ्लोरमा है, हामी अहिले थर्ड फ्लोरमा होइन,
यही हो माथि, त्यहाँभन्दा माथि।
अँ थर्ड फ्लोरमा हो।
यो चेक this out. ऊ त्यहाँ सानो के हो त्यो लाइट हाउस जस्तो हो त्यो, सानो लाइट हाउस जस्तो रहेछ होइन। अब कुन ठाउँ आइपुग्यो हामी थाहा छैन। ऊ यस्तोमा धरी घर रहेछ, यस्तो जङ्गलको बिचमा। उता हेर न, जङ्गलको बिचमा घर होइन।
मेरो चाहिँ पुरा ड्रिम थियो कि फेरीमा चढेर है कपाल फरर गरेर भिडियो बनाउने, तर यस्तो चिसो हुँदो रहेछ, मैले क्याप लाउन पऱ्यो।
यतापट्टि छ फेरि हाम्रो। ए म त झन् टोपी लगाएको छु।
कपाल त पुरै के त्यो धेरै हावाले उडाएर पुरै डल्ला परिसक्यो मेरो, अनि त्यही भएर मैले यस्तो लगाएको छु।
सिप चाहिँ यस्तो छ होइन, सिप पनि देखाइदिनु तपाईँहरूलाई। यो हामी सबभन्दा माथिपट्टि टपमा हो, त्यता चाहिँ जानु मिल्दैन जस्तो छ। यता यस्तो छ, यस्तो छ होइन। यतापट्टि यता मान्छेहरू चाहिँ धेरै खिच्नुहुन्न फेरि अरूलाई, हामी आफैलाई खिच्नुपर्छ। हामी चाहिँ यसरी गइरहेको छौँ। यो सिप अलिकति हल्का बाङ्गे बाङ्गे भइरहेको छ है अहिले पनि। उतापट्टि जाने, उतापट्टि गइदिउँ न त अब, कति यतापट्टि मात्रै जाने। ल जाऊ तिमी, फेरि उसलाई खिच्दैन भनेर रिसाउँछ कि फेरि, त्यही भएर खिचिदिनै पऱ्यो होइन। ओहो यहाँ नजिकै रहेछ यहाँबाट त।
यताबाट पास भयो अर्को सिप, वेट, अर्को सिप चाहिँ यताबाट पास भयो।
त्यस्तै सिप हो होइन हामी आएको।
अँ हामी आएको नि यस्तै सिप हो, हामी अहिले यस्तै सिपको माथिपट्टि फ्लोरमा छौँ। पानी नै खतरा बनाइदिएको है। बाई बेबी, यता हेर्नु।
अघि सुरुमा चाहिँ डर लागेको थियो, अहिले त डर कम हुँदै गयो मलाई। हेर्नु हो साथीहरू,
हेलो,
बेबो, how do you feel?
Very good. आइपुग्यो त्यसको स्टेसन।
हाम्रो चाहिँ अब मेबी हाम्रो टर्मिनल त्यही होला, त्यही भएर अब चाहिँ अनाउन्स गर्दैछ तिनीहरूले चाहिँ, साथीहरू सबैजना आउनु भनेर अनाउन्स गर्दैछ। अनाउन्स गरे त के को हो, अब आउनु आइपुग्नु लाग्यो भनेर। अब
10:13 भइसकेछ।
15 मिनट जति मात्रै छ होला कि हाम्रो टाइम। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ पुग्छौँ। अनि त्यहाँ पुगेर आज चाहिँ हामी कता कता जान्छौँ हेर्दै गर्नु होला। अब खास चाहिँ हाम्रो होटेल चाहिँ फेरि 4 बजे मात्रै इन्ट्री गर्न पाइन्छ कि हाम्रो होटेल चाहिँ। हामीले बुक गरेको होटेल चाहिँ 4 बजे, आज 4 बजे इन्ट्री गरेर अनि भोलि कति 11 बजे होइन हामी होटेलबाट निस्किने। 4 बजे, आज 4 बजे चेक इन भएर भोलि 11 बजे चाहिँ चेकआउट हुने होइन, त्यो छ हाम्रो चाहिँ टाइमहरू। अनि त्यसपछि आज चाहिँ अब हामी अहिले जाने बित्तिकै चाहिँ होटेलमा बस्दैनौँ, किनभने हाम्रो 4 बजेको मात्रै चेक इन छ क्या अरे। त्यही भएको भएर अब हामी चाहिँ यहाँबाट पुगेपछि अब खानासाना खाने, अब कता के हुन्छ होइन, पेट पूजा गर्ने, अनि त्यसपछि कता कता जान्छौँ।
या
अब यो लगेज चाहिँ हामीले लिगेरै हिँड्नुपर्ने हुन्छ है, झ्याउ भयो यो चाहिँ, किनभने अब होटेलमा अहिले जान पाएको भए चाहिँ हामीले होटेलमा राखेर नि त्यसपछि घुम्नु निस्किनुहुन्थ्यो, तर हामी 4 बजेभन्दा अगाडि चाहिँ होटेलमा जान पाइँदैनौँ, त्यही भएर चाहिँ हामीले लगेज बोकेर हिँड्नुपर्ने हुन्छ।
अँ
अब हामी यहाँबाट कहाँ जाने हो, नेक्स्ट डेस्टिनेसन?
ऊ त्यहाँ
यो चाहिँ हाम्रो आजको outfit, long boot long coat. अब देखाउनै पाएको थिएन नि त अहिलेसम्म, हेर्नुहोस् यो। अब चाहिँ हामी भित्र आयौँ, किनभने अब हाम्रो झर्ने बेला आउन लागिसक्यो ठाउँ। यताबाट जाउँ न। यहाँ चाहिँ अहिले मान्छेहरू सबैजना उठेर कहाँ कहाँ गइसक्यो खै, गइसक्यो क्या बाहिर? निस्किन गइसक्यो। हामी पनि अब जाँदैछौँ। हेर्नुहोस् आजको हाम्रो, ओइ उता हेर्नु कस्तो दामी देखेको त्यो है, त्यहाँनिर के कस्तो खतरा देखेको।
एकछिन बसौँ, बाहिर चिसो छ।
ल अब चाहिँ हाम्रो यहाँ स्टप भइसक्यो। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ। झर्नको लागि चाहिँ हामीले ठाउँै नचिनेर है, कताबाट झर्ने नचिनेर यहाँ सोधेर अब झर्दैछौँ है, झर्दैछौँ। यहाँ चाहिँ फेरि गाडीहरू जाने उस गरेको त्यहाँ लाइन रहेछ नि त, त्यो हुँदो रहेछ। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ लाइन छ पुरै झर्नको लागि। जाउँ न। हामी चाहिँ फेरिबाट बाहिर निस्किसकेको छौँ। गाडीहरू पनि निस्किरह, त्यो भित्र हालेर लिएर आएको गाडीहरू। अनि यो चाहिँ प्लेनमा चढेको जस्तै हुँदो रहेछ क्या, प्लेनमा चढ्दाखेरि पनि पुरा यस्तो भित्रबाट हामी चढ्नुपर्छ नि त, त्यस्तै हुँदो रहेछ। हेर्नु न त्यत्रो ठुल्ठुलो बसहरू, त्यो ट्रकहरू पनि यो भित्र नै उस गरेर जाँदो रहेछ। हेर्नु न बेबु कति ठुल्ठुलो ट्रक जान्छ यो भित्र है, यो ट्रकहरू पनि सबै यो भित्र जाँदो रहेछ। भनेपछि यो कति ठुलो होला है। अँ भित्र हालेको हो क्या त्यो ट्रकहरूबाट भित्र हालेर यस्तोहरू पुरै उस हुँदो रहेछ क्या। अनि हामी चाहिँ निस्किँदैछौँ अब। अब यहाँबाट पनि हामीले बस चढ्नुपर्छ नि, बस चढेर अनि 1 आवर्सको ड्राइभ पछि अनि बल्ल हामी भिक्टोरिया पुग्छौँ रे। मलाई पनि थाहा छैन, उहाँले केही भन्दै हुनुहुन्छ। रमाइलो रहेछ, रमाइलो भइरहेछ। हेर्दै गर्नुहोला, तपाईँहरू पनि इन्जोय गर्नुहोला मेरो भिडियोबाट। हामी चाहिँ बसमा चढिसक्यौँ, माथि चाहिँ ठाउँै पाएन अहिले चाहिँ, त्यही भएर हामी चाहिँ तलै फर्क्यौँ
अहिले तलै छौँ, तर झ्यालमै छौँ।
तर झ्यालमा।
चल्यो गाडी पनि।
फाइनली हामी चाहिँ भिक्टोरिया आइपुग्यौँ, भर्खरै बसबाट झरेर। अब यहाँ हेर्दैछौँ कहाँ जाने के गर्ने, भोक पनि लाग्छ है, खानेकुरा नि खानु पर्यो।
भोक लाग्यो, पहिला खाने हो, अनि त्यसपछि हिँडौँला यसो हल्का एक्सप्लोर, हल्का फुल्का।
अनि त्यसपछि हिँडौँला। अनि होटेल चाहिँ हाम्रो 4 बजी मात्रै चेक इन हुने हो। अनि त्यसपछि हल्का घुम्ने छ। हेर्नुहोस् तपाईँहरू नि, भिक्टोरिया भनेको यही रहेछ।
ए ठुल्ठुलो बिल्डिङ खोज्यो छैन त, यत्रो यत्रो बिल्डिङ छ त।
यो चाहिँ भिक्टोरियाको डाउन टाउन,
डाउन टाउन भन्छ, ठुल्ठुलो बिल्डिङै देख्दैन त।
त्यही त। ल हामी चाहिँ अब भिक्टोरिया आइसक्यो। अब हामी चाहिँ खानाको लागि होटेल खोज्दैछौँ। अब हामीलाई त अब हाम्रो फ्लेभरको चाहियो कि नेपाली फुड कि इन्डियन फुड। त्यही भएर अब नेपाली रेस्टुरेन्ट चाहिँ यता नजिक चाहिँ नरहेछ। त्यही भएर हामी चाहिँ अब इन्डियन रेस्टुरेन्ट खोजेर इन्डियन रेस्टुरेन्टको लोकेसनतिर जाँदैछौँ। हेर्दै गर्नु होला, यी साइकलहरू पनि पाइँदो रहेछ नि त है, कति मजा साइकलहरू यस्तो रहेछ है भिक्टोरिया चाहिँ। यो चाहिँ भिक्टोरियाको डाउन टाउन, यस्तो पार्कहरू।
धेरै ठुलो घर चाहिँ नहुँदा रहेछ।
खासै ठुल्ठुलो बिल्डिङ चाहिँ न। यो भिक्टोरिया चाहिँ मलाई पोखरातिर जस्तो लाग्यो हेर्नु है।
ओ रिक्सा रिक्सा।
रिक्साहरू पनि त्यसरी रिक्सामा पनि चढेर घुम्न पाइँदो रहेछ।
अब यहाँ के भन्छ रिक्सालाई?
अब यहाँ चाहिँ के भन्छ
अर्कै नाम होला नि त।
ल, हाम्रो चाहिँ यो रेस्टुरेन्टको लोकेसन हेरेको थियो, रेस्टुरेन्ट चाहिँ आइसक्यो। अब के गरे हो यो यस्तो? हामी चाहिँ रेस्टुरेन्टभित्र छिर्दैछौँ। वर्षा, thank you. Restaurant चाहिँ यस्तो रहेछ। हाई या, हामी चाहिँ यहाँ बस्ने भयो।
13 किलोमिटर
हामी चाहिँ यही रेस्टुरेन्टमा हो खाना खाएको। मैले चाहिँ बिरयानी खाएँ, मेरो बुढा चाहिँ रोटीहरू खानुभयो।
1.3 किलोमिटर छ।
अनि खाएर पनि निस्किसक्यो हामी चाहिँ। म चाहिँ अहिले खानेकुरा खाएर टन्न भएर यसो भएपछि निन्द्रा लाग्छ मलाई चाहिँ। यो चाहिँ चाइना टाउन होइन यो, तर है चाइना टाउन रहेछ, त्यो भएर पुरै रातै। ल हामी चाहिँ अहिले भिक्टोरियाको चाइना टाउन आइपुग्यो। यो चाहिँ के भने अरे बेबी हजुरले भर्खरै?
क्यानाडाको ओल्डेस्ट।
ओल्डेस्ट, क्यानाडाको ओल्डेस्ट चाइना टाउन रे यो चाहिँ। ल हेर्नु त पुरै यो चाहिँ चाइना टाउनको गेट होइन, यहाँबाट त अब चाइना टाउन स्टार्ट हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ Walk गर्दा गर्दा ट्याटु सपमा आइपुग्यो।
Can we move our hand and wash it like after being tattooed? Like move our hands and
अनि हामी चाहिँ अब
You can move your arm. Yeah, oh yeah.
it doesn't affect, right?
No, you're able to still do.
But we can't wash it.
बेबु हामी कहाँ अरे
के यसो देखाइदिनु न।
साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दा कहाँ आइपुग्यो है। यो चाइना टाउनमा के के रहेछ भनेर घुम्दै हेरेको। अनि हामी चाहिँ यहाँ ट्याटु सपभित्र आइपुग्यो र फाइनल्ली हामीले पनि ट्याटु हान्न लाग्यो। अब फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। मैले चाहिँ खासमा यतिकै सोध्नलाई पसन्द भन्थेँ, मेरो बुढा जोसेर हानौँ कि हानौँ भनेर लगाइदिएँ। Let's see कस्तो हुन्छ। फाइनल्ली हामी चाहिँ ट्याटु हान्ने डिसिजनमा पुग्यो बुढाबुढी। मलाई चाहिँ लास्ट डर पनि लागिरहेको कि, फर्स्ट टाइम हो नि त, कस्तो हुन्छ भनेर डर लागिरहेको। हेरौँ कस्तो हुन्छ। हजुरलाई डर लाग्यो लागेन?
लागेन। अब हेरौँ हानेपछि।
सब चाहिँ यस्तो छ।
We both showered last night, and our yeah, I said when she came into the bedroom, I was just like,
यहाँ चाहिँ सबै चिज रेडी भइसकेको छ ट्याटुको लागि है।
हेरौँ हानेपछि कस्तो हुन्छ।
अब हेरौँ कस्तो हुन्छ। यस्तो छ यो चाहिँ ट्याटु सप चाहिँ।
लाउनु त कस्तो हुन्छ। लाउनु त कस्तो पनि लागेन, हानेपछि हेरौँ कस्तो हुन्छ। यत्रो सानो त हो त्यहाँ। कस्तो लागिरहेछ?
मजा
मजा आएर हुँदैछ।
I feel pain. Yeah, I feel anything. Finally guys, मैले चाहिँ ट्याटु हानिसकेँ, मेरो चाहिँ है ट्याटु भइसक्यो। अब यो चाहिँ एक रात चाहिँ राख्नुपर्छ अरे यसरी, अनि त्यसपछि चाहिँ निकालेर अब यहाँ के के गर्ने भनेर देखाइरहेको छ। त्यसपछि म यो कभर निकालेपछि हजुरहरूलाई देखाउँदैछु कस्तो छ मेरो ट्याटु भनेर।
सेटाफिल छ नि।
कस्तो मान्छे हुन्छ हेर्नु, यस्तो यस्तो पोजमा नि मान्छे यतिकै पनि कसरी बस्छ है?
500 मिटर छ जम्मै। कस्तो बाङ्गी फस्यो यार।
बेबु, हजुरलाई कस्तो लाग्यो आज हामीले केही समथिङ स्पेसल गाइस?
राम्रो लाग्यो। अगाडि जाउँ, सिधै रहेछ।
हामी चाहिँ ट्याटु सपबाट पनि निस्किसक्यो है। अनि अब हामी चाहिँ पहिला होटल जाँदैछौँ। अनि होटल गएर त्यसपछि यो लगेज राखेर त्यसपछि घुम्नको लागि निस्किँदैछौँ। आजको यो भ्लग चाहिँ एकदमै लामो हुनेवाला छ, यो भिक्टोरियाको भ्लग चाहिँ। त्यही भएर यो भ्लग चाहिँ हामी यहीँनिर एन्ड गर्नेछौँ होइन। Thank you so much guys for watching our video and I hope तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो होला। अनि त्यसपछि हामी चाहिँ अब होटलमा गइसकेपछि चाहिँ सामान राखेर त्यसपछि घुम्नको लागि निस्किनेछौँ। त्यो भिडियो चाहिँ अर्को भ्लगमा आउनेछ, हेर्दै गर्नुहोला। त्यो चाहिँ पार्ट टूमा आउँछ, यो चाहिँ पार्ट वान बनाउँछु म होइन।
त्यो ब्याग
Thank you so much guys, bye bye गरिदिनु baby. So excited!